नमस्कार, तपाईहरुलाई स्वागत छ आफ्टर एसईई को इन्ट्रान्स सेसनमा, जहाँ हामी म्याथमेटिक्सका क्वेसन्सहरू प्र्याक्टिस गरिरहेका छौँ र आज हामी सेट नम्बर 35 सम्म आइसकेका छौँ। यो सेट नम्बर 35 सम्म आउँदाखेरि धेरै विद्यार्थीहरूले यो भिडियो हेर्नुभयो होला, धेरै कुराहरू तपाईहरुले सिक्नुभयो होला। आशा छ यो भिडियोबाट पनि तपाईहरुले केही नयाँ कुराहरू सिक्नुहुनेछ। सो जाउँ आजको हाम्रो क्वेसन्समा। आज मैले त्यति धेरै गाह्रो क्वेसन ल्याएको छैन, एकदम सजिलै क्वेसन्सहरू छ जुन तपाईलाई इन्ट्रान्समा नाम निकाल्नको लागि अलिकति हेल्पफुल हुन्छ। तपाईलाई इन्ट्रान्समा सबै गाह्रो क्वेसन मात्रै सोध्दैन, सजिलो क्वेसन पनि सोध्छ। हेरौँ कस्ता कस्ता सजिला क्वेसन्सहरू रहेछन् है। ल हेरौँ ल। The greatest number of 4 digits beginning with 4 and ending with 7 is भनेर भनिरहेको छ। हेर्नुहोस् के सोधी के रहेछ त्यो पनि बुझौँ ल। चारवटा डिजिट भएको ग्रेटेस्ट नम्बर जुन चाहिँ 4बाट सुरु हुन्छ र 7 मा गएर इन्ड हुन्छ, कुन चाहिँ हो भनिरहेको छ। यो हो, हेर्नुहोस् त 4 र 9 छ, हो 4बाट सुरु भयो 9 मा गएर इन्ड भयो, हो त यो त हुँदै यो क्वेसन अनुसार मिल्दै मिलेन, यो त भएन। क्वेसन त बुझ्नु पर्यो नि होइन। 4 र 9 यो हो त होइन, 4मा बिगिनिङ भएको छ इन्ड गरेर 7 मा भएको छ होइन। यो हो त 4मा सुरु भएको छ 9मा, के अरे 4मा सुरु भएको छ 7मा इन्ड भएको छ, यो कहाँ यो सबै 9 छ। 4मा सुरु भएर 7मा इन्ड भएको छ, एउटै रहेछ फेरि यो मिल्ने पनि। बक्लो अलिकति राम्रो अप्सन त दिनुपर्छ। यहाँ हेर्नु ल, अब कुरो बुझ्नु ल। चारवटा डिजिटको ग्रेटेस्ट नम्बर भनेको के हो? 9999। चारवटा डिजिटको सबैभन्दा ठुलो नम्बर के हो? योभन्दा ठुलो नम्बरै हुँदैन चारवटा डिजिटको, हो कि भन्नु ल। अब 4बाट सुरु हुने र 9मा इन्ड हुने भनेको छ, त यो 9को ठाउँमा 4 राखिदिनु, यो 9को ठाउँमा 7 राखिदिनु, बिचको 9 9 जस्ताको तस्तै, यही त हो होइन। यहाँ छ अप्सन चाहिँ अलिक झुकाउन दिनु पर्थ्यो, यहाँ 4 दिएर यहाँ 7 दिएर बिचमा 8 9 यसरी दिएको भए अलिकति झुकिन सकिन्थ्यो, तर यो हो मेन कन्सेप्ट, भइहाल्यो काम कुरो है। सजिलो क्वेसन छ यो। ल यो अब अलिकति घुमाउने खालको, दिमागलाई अलिक फन्का घुमाउने खालको छ क्वेसन। हेरौँ के भनिरहेको छ, हेरौँ है। तपाईँले पज गरेर गर्नु ल। यो A gave 1/3 of his money to B. A gave 1/3 of his money to B and B gave 2/5 of his money to C. यहाँ C खोइ त, C त छुटेछ। And B gave 2/5 of his money to C. If C got 400, C भने फेरि केटी C भनेको होइन है, यो C वाला C कोही मान्छे। If C got rupees 400, how much money that A had in the beginning? एसँग कति रुपियाँ थियो सुरुमा? ल अब हेर्नु है त के भनिरहेछ क्वेसनले, के सोधिरहेछ अन्तिममा, एसँग कति रुपियाँ थियो। ल हेरौँ, म के गर्छु भने एसँग कति रुपियाँ थियो अरे मानिलिउँ, एसँग यक्स रुपियाँ थियो अरे। कति रुपियाँ थियो अरे? यक्स रुपियाँ। यही यक्सको भ्यालु निकालेपछि काम तमाम हो। अब हेरौँ, A gave 1/3 of his money to B. एले कति दिएछ? आफूसँग जति थियो नि त्यसको 1/3 दिएछ। कसलाई? बीलाई। त भनेपछि बीलाई कति दिएको रहेछ? एसँग जति थियो त्यसको 1/3 दियो, भन्नुको मतलब x/3 दियो बीलाई, ठिक छ। अब हेरौँ, B gave 2/5 of his money to C. बीले चाहिँ फेरि के गरेछ? बी पनि फेरि दानी नै रहेछ, आफूसँग भएको 2/5 मनी चाहिँ के गरेछ? सीलाई दिएछ। त सीलाई कति दिएछ अरे बीले? बीसँग भएको 2/5 मनी दिएको हो नि त। सो 2/5 अफ बी हो कि होइन? हो। त 2/5 इन्टु बी भनेको कति हो? x/3। बीसँग त यही x/3 त थियो नि होइन। ल कति आयो? 2x/15 आयो। हो, भन्नुको मतलब एसँग यक्स रुपियाँ थियो सुरुमा, बीसँग x/3 भएछ जम्मा, र सीसँग 2x/15 भएछ। अब के भनिरहेछ? If C got rupees 400, यदि सीले चाहिँ 400 रुपियाँ पायो अरे, भनेपछि यो 2x/15 भनेको कति रहेछ? 400 रहेछ। 2x/15 भनेको कति रहेछ? 400 रहेछ। त 2x/15 भनेको 400 रहेछ। यहाँ यक्सको भ्यालु आउँछ कि आउँदैन भन्नुहोस् त? मजाले आउँछ, सुधी सुधी आउँछ। यक्स भनेको कति हो? 400 इन्टु 15/2। ल 2 2 जा 4 0 0, कति आयो यक्सको भ्यालु? 15 2 जा 30, दुईटा 0। सो यक्स भनेको 3000 रहेछ। यक्स भनेको के हो? एसँग भएको पैसा। त एसँग सुरुमा कति रहेछ? 3000 रुपियाँ रहेछ। 3000 छ यहाँ, छ हुनै पर्यो होइन। सो अप्सन नम्बर बी हाम्रो सही। कुरो बुझ्यो? ल यसलाई यसरी बनाउन सक्नु कि, यसरी बनाउनु भयो भने त भइहाल्यो नि काम। अर्को जाउँ ल नेक्स्ट। ल a square land of area 100 meter square was divided to two brothers. हेर्नु है त के भएछ, अलिक ठुलै बनाउँ न होइन।
पर्नु ल, यहीँ स्क्वायर छ भन्दा यहीँ एउटा बनाउन अलिक मजा भयो भने राम्रो देखिन्छ। ल यहाँ छ। ल एउटा स्क्वायर ल्यान्ड रहेछ कि, यो स्क्वायर ल्यान्ड के गरेछ भन्दाखेरि यसको एरिया टोटल कति छ? 100 metre square। ल यसको एरिया कति छ? 100 मिटर स्क्वायर छ है यसको एरिया। भनेपछि यसको लेन्थ मानिलिउँ, मैले यसलाई यहाँ एल माने लेन्थ, यो त स्क्वायर हो नि त होइन, सबै बराबरी हुन्छ। सो लेन्थ एल स्क्वायर भनेको कति आयो? 100 आयो। लेन्थ कति रहेछ? 10 मिटर रहेछ। कति रहेछ? 10 मिटर। रुट अन्डर 100 भनेको 10 मिटर हो नि त होइन, पोजिटिभ मात्रै लिन्छौँ, नेगेटिभ त लिँदैनौँ। 10 10 मिटरको रहेछ भन्ने कुरा थाहा पाइयो, यहाँ एरिया दिएको थियो। अब के भएछ भने यो स्क्वायर ल्यान्ड चाहिँ दुईवटा दाजुभाइमा डिभाइड भएछ, divided to two brothers divide भएछ। अब डिभाइड हुँदाखेरि बराबरी नै हुन्छ, तर कसरी डिभाइड भएछ भन्ने कुरा हो क्या फेरि। Two brothers making a path of 2 meter along its length in the middle of the land. ल हेर्नुहोस् अब के भयो, यसरी डिभाइड भएछ कि यो स्क्वायर ल्यान्डको ठ्याक्क बिचमा चाहिँ 2 मिटरको पाथ बनाइएछ, ठ्याक्क 2 मिटरको बाटो बनाइएछ, 2 मिटर चौडा बाटो र डिभाइड गरिएछ। यसरी डिभाइड गर्दाखेरि हरेक भाइले कति पाए भनिरहेछ, हरेक भाइले कति पायो, दुईजना दाजुभाइमा बाँडेको नि त, हरेक भाइले कति पायो भन्ने कुरा छ। ल हेरौँ, अब यो 10 मिटर हो, यो 10 मिटर हो होइन, ठ्याक्कै यसको बिचबाट के गरियो त यसलाई डिभाइड गरियो, ठ्याक्कै बिचबाट। ल यो मानिलिउँ यो बिच हो होइन, यो 5 मिटर छ, ठ्याक्कै बिच हो 5 मिटर। ल अब डिभाइड गरियो भने ठ्याक्कै बिचमा के गरियो, बिचमा चाहिँ बाटो बनाइयो, 2 मिटर चौडा बाटो। 2 मिटर भनेपछि यताबाट 1 मिटर, यताबाट पनि 1 मिटर। सो ल यो 2 मिटरको बाटो भयो कि भएन? भयो कि भएन? भयो। बिचमा ठ्याक्कै यता पनि 1 मिटर, यता पनि 1 मिटर। अब के भनिरहेछ भने हरेक भाइले कति पायो भनिरहेछ। अब हरेक भाइले कति पाउँछ हेर्नुहोस् न, यो 1 मिटर हो कि होइन, यो पनि 1 मिटर हो कि होइन, भनेपछि यति कति मिटर हो हेर्नुहोस् त, यो 5 मिटर थियो पुरै, यति 1 मिटर भनेपछि यो 4 मिटर हो, यो 4 मिटर हो, यो 10 मिटर हो, 10 मिटर हो, लेन्थ अघि भर्खर निकालेको 10 मिटर। त कति पायो? 10 4 40 पायो। यता पनि यो 10 मिटर छ, यो 4 मिटर हो, 10 4 40। यताको भाइले पनि 40 पायो, अर्को भाइले पनि 40 पायो। बाटो त कसैको पनि भएन, बाटोमा त गाडी कुदो होइन, हो त 40 हुने रहेछ। सिम्पल भाषामा बुझ्यो नि होइन, मजाले सकिँदो रहेछ, क्यालकुलेसनै गर्नु परेन। सो हाम्रो अप्सन नम्बर ए चाहिँ सही उत्तर हुन्छ। कुरो बुझ्यो? अथवा यसलाई यसरी पनि गर्न सक्नुहुन्छ नि, धेरै टाउको दुखाउनु परेन। हेर्नुहोस् न, यो टोटल स्क्वायर एरिया हो होइन, यसमा बाटो बनाएको छ। ल बाटोको एरिया घटाइदिउँ न, स्क्वायरको एरिया 100 मिटर स्क्वायर थियो हो, स्क्वायरको एरिया। बाटोको एरिया कति छ? 2 मिटर चौडा हो, लेन्थ त 10 मिटरै हो, हो कि होइन? 2 इन्टु 10 हो। भनेपछि टोटल एरियामा के गरियो, बाटो, टोटल एरियामा के गरियो, बाटो घटाइयो। अब जति बाँकी रहेको एरिया, त्यो बाँकी रहेको एरिया दुईजना भाइमा बराबरी बाँडेको हो कि होइन? बराबरी बाँडेको भने हरेकले के पाउँछ? बाई 2 पाउँछ। डिभाइड बाई 2 गरिदिनु पऱ्यो, कति आउँछ हेर्नुहोस् त। ल 100 माइनस 20 भनेको 80, 80 बाई 2 भनेको कति आयो? 40 आयो। त हरेकले 40 मिटर स्क्वायर पाउँछ नि। यसरी गर्दा पनि भयो, फिगरबाट गर्दा पनि भयो, जसरी गर्नु आउने 40 नै हो। ठिक छ। ल अर्को जाउँ ल, राम्रो कति लामो क्वेसन, क्वेसन देख्दै डर लाग्छ हौ। के भनिरहेको छ हेरौँ ल। 5 boys went to see the circus. अब एसीको छुट्टी छ जानु पऱ्यो उनीहरूलाई सर्कस होइन, बाँदर साँदर हेर्नु पऱ्यो नि त, आफ्नो मिताहरू हो नि त सबै। ल त 5 boys went to see the circus, 5जना केटाहरू गएछ। 4 of them had 5 rupees each, चारजनासँग चाहिँ गोजीमा 5-5 रुपियाँ रहेछ। And fifth boy had rupees 1 more than the entrance ticket price. ल अब सर्कस हेरेर जानु पऱ्यो, हेर्नु सर्कसमा यतिकै जान त दिँदैन, अब जङ्गलबाट त आएको होइन नि त, त्यही भएर अब टिकटको प्राइस त दिनु पऱ्यो, गेटमा त काट्नु पऱ्यो टिकट। अब के रहेछ भन्दाखेरि टिकट काट्नु पऱ्यो, चारजनासँग चाहिँ 5-5 रुपियाँ रहेछ। अनि अर्को पाँचौँ नम्बरको जो केटा छ त्यो केटासँग चाहिँ इन्ट्रान्सको टिकटभन्दा ठ्याक्कै 1 रुपियाँ धेरै रहेछ, 1 रुपियाँ धेरै रहेछ है। यो सिचुएसन छ। अब हेरौँ के भनिरहेछ। If with the whole amount the boys were able to just buy the entrance ticket for all the 5, cost of the entrance ticket per person was भनिरहेछ। अब हेर्नुहोस् के भयो, 5जना गएका थिए, चारजनासँग 5-5 रुपियाँ थियो, एकजनासँग टिकटभन्दा 1 रुपियाँ धेरै थियो।
तर के भएछ भने ती सबैजना पाँचैजनाको पैसा मिलाउँदाखेरि चाहिँ ठ्याक्कै 5वटा टिकट किन्ने पैसा पुगेछ क्या। पाँचैजनासँग भएको जति पैसा थियो नि सबै टोटल मिलाउँदाखेरि चाहिँ ट्याक्क टोटल 5जनाको टिकटको पैसा ठ्याक्कै पुग्ने रहेछ। भने के भनिरहेछ भने एकजना बराबर कति पर्यो भनेर सोधिरहेछ क्या। एकजनाको टिकट कति थियो त हेर्नु सजिलो छ। Cost of ticket per person, मानिलिउँ एकजनाको टिकट कति थियो अरे, यक्स रुपियाँ थियो अरे। कति थियो एकजनाको टिकट? यक्स रुपियाँ थियो। भनेपछि पाँचजनाको लागि के भयो? पाँचजनाको लागि कति पर्ने भयो भन्नुहोस् त ल। कस्ट अफ टिकट फर पाँचजना केटाहरूको लागि कति पर्ने भयो? 5x पर्ने भयो। कति पर्ने भयो एकजनाको लागि? यक्स, त पाँचजनाको लागि 5x। So तिनीहरू सबैसँग मिलाएर कति पैसा थियो जम्मा जुम्मी 5x थियो, ठ्याक्कै ठ्याक्कै 5x थियो। त्यही भएर त पाँचजना छिरेर पायो त होइन। ल अब ठ्याक्कै 5x थियो। अब हेर्नुहोस् चारजनासँग 5 रुपियाँ थियो। ल अब नाउ हेरौँ ल, पहिलो केटासँग पनि 5 रुपियाँ, दोस्रो केटासँग पनि 5 रुपियाँ, तेस्रो केटासँग पनि 5 रुपियाँ, चौथो केटासँग पनि 5 रुपियाँ। अब फिफ्थ बोयसँग चाहिँ कति रुपियाँ रहेछ भन्दाखेरि इन्ट्रान्स टिकट भन्दा ठ्याक्कै 1 रुपियाँ धेरै। इन्ट्रान्स टिकट कति हो? यक्स थियो, एकजनाको त यक्स हो नि त। पाँचौँ केटासँग चाहिँ कति रहेछ? यक्स रुपियाँ प्लस 1, 1 रुपियाँ ठ्याक्कै धेरै, इन्ट्रान्स टिकट भन्दा 1 रुपियाँ ठ्याक्कै धेरै रहेछ। यो सबैको पैसालाई जोड्ने हो भने कति हुने रहेछ? यही 5x हुने हो कि होइन? हो कि होइन भन्नु त? सबैको पैसालाई जोड्ने हो भने कति हुन्छ? 5x हुन्छ। 5x त यिनीहरू पाँचजनाको टिकट आयो, पाँचजना जान पाए हो। सो अब कति आयो त? ल जोडौँ, 5 5 5 5 1 कति भयो? 21। यो यक्स उता गएर सब्ट्र्याक्ट भयो, 5x minus x भने कति भयो? 4x भयो। सो यक्सको भ्यालु कति आयो? 21/4 आयो। कति आउँछ यो भनेको? 5.25 छ अप्सनमा छ यहाँ 5.25 हाम्रो के भयो त? सही उत्तर भयो। कुरो बुझ्यो त? हरेक एकजनाको टिकट कति रहेछ? 5.25 रहेछ भन्ने कुरा यहाँ थाहा पाइयो। क्लियर? ल अर्कोमा जाउँ है त। अब यक्स भनेको हेर्नुहोस् न, cost of ticket per person हो नि त होइन? हो, त्यही भएर 5.25 आयो कि। अर्को क्वेसन ल, ए बहुतै सजिलो बक्लोल क्वेसन हो यो। ल हेरौँ के भनेको छ। The side of a two squares is x is to y. दुईवटा स्क्वायर रहेछ, दुईवटा स्क्वायरको साइडको रेसियो के छ? एक्स is to Y छ। भनेको एउटा स्क्वायरको अब मानिलिउँ न, एउटा स्क्वायरको साइड यक्स छ भने अर्कोको why centimetre, यसरी बुझ्दा पनि हुन्छ होइन। एक्स is to Y छ। The ratio of their perimeter, तिनीहरूको पेरिमिटरको रेसियो कति हुन्छ भनिरहेको छ। ल यक्सवालाको पेरिमिटर पिएक्स भयो, वाइवाला स्क्वायरको पेरिमिटर पिवाई भयो। सो हेरौँ त ल, पिएक्स भनेको पेरिमिटरको फर्मुला के हुन्छ? स्क्वायरको पेरिमिटरको फर्मुला के हुन्छ? साइड यक्स छ है, साइड के छ? यक्स छ। त पेरिमिटरको फर्मुला के हुन्छ? 4x। Length छ भने 4l, चारवटा लेन्थ जोड्ने हो नि त होइन स्क्वायरमा, L L L L 4l। बुझ्नुभयो कि बुझ्नु भएन? ल यहाँ हेर्नु, यो यल हो, यो नि यल हो, यो नि यल हो, यो पनि यल, यो त कति भयो पेरिमिटर? सबै जोड्ने 4l। त सबै यक्स यक्स छ भने पेरिमिटर कति हुन्छ? 4x। सबै साइड why why छ भने कति हुन्छ? 4y। त कति आउँछ हेर्नुहोस्, 4x by 4y यसरी लेख्न मिल्छ, लेख्न मिल्छ। 4 4 कट हो, कति बाँकी रह्यो? X by y. X by वाइलाई यक्स is to Y लेख्न मिल्छ, मिल्छ। त पेरिमिटरको पनि रेसियो कति हुन्छ? एक्स is to Y नै हुने रहेछ। कहाँ छ यहाँ चाहिँ अप्सन नम्बर सी। होइन के के दिएको छ? X by 4 y by 2 4x is to y x square is to y square दिएको छ है। यस्तो झुकिने होइन, ठ्याक्क निकाल्ने ट्याक्क लगाउने टिक, काम तमाम अर्कोमा गइहाल्ने, सोच्ने होइन। ल के भनिरहेछ? How many numbers of two digits can be formed out of the four digits PQRS। ल हेर्नु, यहाँ हामीलाई चारवटा डिजिट दिएको छ र दुई डिजिटको कतिवटा नम्बर बनाउन सकिन्छ भनेर भनेको छ क्या। दुई डिजिटको कतिवटा नम्बर बनाउन सकिन्छ। यसमा चाहिँ अब हामीले एकदम कम्प्लेक्स तरिकाले जानु परेन, तपाईँलाई जसरी अब एकदम सजिलो क्वेसनहरू मात्रै सोध्छ क्या यहाँबाट। खासमा यो पर्मुटेसन एन्ड कम्बिनेसन भनेर तपाईँले पढ्नुहुन्छ क्लास 12मा, त्यहाँबाट सोधेको क्वेसन। अब त्यतातिरबाट म गराउँदिनँ तपाईँहरूलाई, त्यताबाट गरायो भने गन्जागोल हुन्छ दिमाग। सो हामी चाहिँ यहाँ के गरौँ भने एकदम सजिलो तरिकाले सिक्छौँ। हेर्नुहोस् के भनिरहेछ, टु डिजिटको नम्बर बनाउनु पर्ने छ। टु डिजिटको नम्बर कतिवटा डिजिट छ जम्मासँग? हामीसँग चारवटा डिजिट छ, PQRS। अब हेर्नु तपाईँ आफै याद गर्नु, सजिलो छ हेर्नु है त। यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4, यसरी सम्झिनु तपाईँहरू। टु डिजिटको नम्बर बनाउनु पर्यो। त हेर्नु यो पीले PQ PR PS तिनवटा बनाऊ, PQ PR PS।
टु डिजिट नम्बर हो कि होइन? टु डिजिट हो। अब यो क्यूबाट जाउँ, क्यूबाट जाउँ त, क्युपी क्युआर क्युएस, आरबाट जाउँ, आरपी आरक्यू आरएस, यसबाट जाउँ, एसपी एसक्यू एसआर, हो कि होइन? भनेपछि कतिवटा बनाउन सकिँदो रहेछ त? 3 3 3 3, 3 चौको 12। सो 12वटा टु डिजिट नम्बर चाहिँ बनाउन सकिँदो रहेछ यो चारवटा डिजिटबाट। क्लियर? कति सिम्पल। ल अर्कोमा जाउँ ल। Next, if 2, 6, 3, 8 and -1, y lie on a straight line, find the value of y भनेको छ। अब एउटा स्ट्रेट लाइन रहेछ कि, एउटा के रहेछ त भन्दाखेरि स्ट्रेट लाइन रहेछ। यो स्ट्रेट लाइनमा 2, 6 पनि पर्दो रहेछ, 3, 8 पनि पर्दो रहेछ, -1, y पनि पर्दो रहेछ। यो y को भ्यालु कति हुन्छ भनिरहेछ। सो हेर्नुहोस्, यो लाइनको जुन स्लोप छ, यो लाइनको स्लोप त कहिले पनि चेन्ज हुँदैन नि त बाबा, यो त एउटै हो नि त। जुनसुकै तपाईँले कोअर्डिनेट लिनुहोस्, यो लाइनको स्लोप भनेको जहिले पनि सेम नै हो। अब यहाँ स्लोपबाट गर्ने, यहाँ केबाट गर्ने? स्लोपबाट गर्ने। ल हेरौँ, स्लोपबाट गर्ने। सो यो लाइनको स्लोपको फर्मुला के हो हाम्रो? y2 minus y1 by x2 minus x1 है। के फर्मुला? स्लोपको formula y2 minus y1 by x2 minus x1। ल याद गरिराख्नु है। न अब हेर्नुहोस्, म के गर्छु, यो दुईटाबाट पनि स्लोप निकाल्छु, यो दुईटाबाट पनि स्लोप निकाल्छु। स्लोप त बराबरी हो, इक्वल गरिदिन्छु। ल यो दुईटाबाट स्लोप निकालौँ, x1 y1 मान्छु, x2 y2 मान्छु। ल निकाल्छु, x2 minus x1 by A sorry y2 minus y1 है, y2 minus y1 by x2 minus x1 हो, y2 y1 x2 x1 हो। स्लोप आयो, आयो। अब यो दुईटाबाट पनि स्लोप निकालौँ न, यो दुईटाबाट निकाल्दा पनि हुन्छ, माथिको र तलको यो दुईटाबाट निकाल्दा पनि हुन्छ। स्लोप निकालौँ। ल यसलाई x1 y1 मान्छु, यसलाई x2 y2 मान्छु। ल y2 minus y1 भनेको y2 minus y1 भनेको y minus 8, y2 minus y1 by x2 भनेको -1, x1 भनेको 3, त x2 minus x1। ठिक छ। स्लोप हो, यो पनि स्लोप हो, यो पनि स्लोप हो, स्लोप त बराबरी हो, एउटै लाइन त हो, हो कि होइन? एउटै लाइनको स्लोप त एउटै हुन्छ। त कति आयो यहाँ हेर्नुहोस्, यहाँ 2 आयो, यहाँ कति आयो 1 आयो, यहाँ y minus 8 कति आयो -4 आयो। सो -4 इन्टु 2 भनेको कति हो 8 is equal to y minus 8 into 1 भनेको y minus 8। त y को भ्यालु कति आयो? ल यो त मिलेन त, यहाँ -8 आयो हो। अब -4 इन्टु 2 भनेको -8 हो नि त होइन? यो -8 यतातिर आउँदा के हुन्छ? +8 हुन्छ, +8 is equal to y। त y को भ्यालु कति आयो? कति आयो? 0 आयो। -8 प्लस 8 0। त हाम्रो अप्सन नम्बर डीमा छ हिरो, होइन? ल यसरी ट्याक लगाएर गर्न सकियो। अर्कोमा जाउँ है त, नेक्स्ट। ल ABC did a work together and earn rupees 195। AB र सीले चाहिँ सँगै काम गरेछन् र 195 रुपियाँ चाहिँ कमाएछन्, सँगैले झ्याप्प कमाएछन् कि 195 रुपियाँ। एले 195, बीले 195 होइन, सबैले एबिसीले झ्याप्प 195 कमाएछन्। अब 195 त तिनजनामा बाँड्नुपर्छ क्या। अब हेरौँ, if the ratio of work of ABC BS 4:6:3, the money obtained by C is भनिरहेको छ। ल हेर्नुहोस्, जम्मा जम्मी 195 रुपियाँ कमाएछन् र काम कसरी गरेर रहेछन् भन्दाखेरि 4:6:3 गरेर रहेछन्। भन्नुको मतलब एले 4x काम गर्यो त्यही अनुसार पैसा पाउँछ, बीले 6x काम गर्यो भने त्यही अनुसार पैसा पाउँछ, सीले 3x काम गर्यो त्यही अनुसार पैसा पाउँछ अब उसले। सो हामीले यसरी गर्न सक्छौँ। अब तिनटैले पाएको पैसा जस्तै त हो यो, तिनटैले पाएको के हो यो, तिनटैले गरेको काम हो, काम गरे अनुसार पैसा पाउँछन्। त तिनटैले पाएको पैसा भनेको टोटल पैसा यही हो कि होइन? हो। So 4x plus 6x plus 3x is equal to कति भयो? 125। Or 6 4 2 6 4 10 10 3 13, 13x is equals to कति आयो त? 195। त यक्सको भ्यालु कति आयो ल हिसाब गरौँ त, 195 बाई 13 गरौँ त, 195 बाई 13 गर्दाखेरि कति आउँछ? 15 आउँछ। यसको भ्यालु कति आयो? 15 आयो। पछि सीले कति पाउँछ हेर्नुहोस् त, सीले कति पाउँछ? 3x पाउँछ। 3 इन्टु 15 भनेको कति पाउने भयो? 45 रुपियाँ पाउने भयो। कति रुपियाँ पाउने भयो? 45 रुपियाँ। त सीले 45 रुपियाँ पाउने भयो। सकियो।
बहुत सजिलो। ल अर्को जाउँ ल, next question. A number x, equation छ हेर्नु ल, बुझ्नु ल। एउटा नम्बर रहेछ क्या, एउटा नम्बर, त्यो नम्बर के रहेछ? X. A number x when multiplied by 5, a number x when multiplied by 5 and added to, and added and plus भनेको छ, added to 3 times its own number, 3 times its own number, its own number भनेको त्यही x भनेको। A number x when multiplied by 5 and added to 3 times its own number gives 64, gives 64. The number x is भनेको x को भ्यालु निकाल्नु भनेको छ। बक्लो के क्वेसन हो यार, 8x is equal to 64, x भनेको कति आयो? 64 बाई 8 भनेको 8। अप्सन नम्बर कहाँ छ? ए, अप्सन नम्बर ए, 8 भयो। हो, अब यहाँ चाहिँ के गर्यो भन्दाखेरि नि यो it's own number भनेको के हो भन्दाखेरि चाहिँ विद्यार्थीहरूलाई कन्फ्युजन हुन्छ क्या, त्यही कन्फ्युजनको लागि यो क्वेसन राखिदियो। It's own number भनेको के हो? सुरुमा जुन नम्बर भनेको थियो त्यही नम्बर, त सुरुमा के भनेको थियो? अ नम्बर यक्स, त त्यही यक्स भनेको, ठिक छ। ल एकदम सजिलो क्वेसन। लास्ट क्वेसन, ल हाम्रो लास्ट क्वेसनमा जाउँ। अब हेर्नु के भनिरहेछ। The area of rectangle is 150 square meter. If its one side is 15 meter, the height of the rectangle. ल जा त, एउटा रेक्टेङ्गलको एरिया दिएको छ 150 मिटर स्क्वायर, एउटा साइड दियो, मानिलिउँ लेन्थ दियो 15 मिटर, हाइट निकाल्नु भनेको छ, ब्रेथ निकाल्नु भनेको छैन त। हाइट रेक्टेङ्गलको हाइट हुन्छ? हुँदैन। हो, रेक्टेङ्गल भनेको 2D figure हो क्या, लेन्थ र ब्रेथ हुन्छ। अब यसले हाइट भन्नुको मिनिङ यसको हामीले के बुझ्नुपर्छ, यसले ब्रेथै निकाल भन्न खोजेको हो क्या, यसले के निकाल भन्न खोजेको? ब्रेथै निकाल भन्न खोजेको। सो ब्रेथ निकाल्ने हो, ठिक छ। ल एरिया भनेको कति छ? 150 अरे। त एरियाको फर्मुला के हो? L into B, length into breadth. यो भनेको 150, लेन्थ मैले मानिलियो 15 मिटर माने भने ब्रेथ कति आउने रहेछ त हेर्नुहोस् त, 150 बाई 15 भनेको कति आउँछ? 10 मिटर आउँछ। कति आउँछ? 10, 16 होइन है, 10 meter. So option number B हाम्रो 10 मिटर। एकदम सजिलो। ल केही ट्रिकी क्वेसन, केही मसला क्वेसनहरू तपाईँलाई सोधिरहेको हुन्छ एसीमा, केही सर्टकट ट्रिकहरू लगाउने खालको क्वेसनहरू पनि हुन्छन्, सजिला क्वेसनहरू पनि धेरै नै हुन्छन्, तपाईँले चिन्ता लिनु पर्दैन। पास चाहिँ होइन्छ, तर मरेर पास होइन्छ कि, पास हुन अलिक गाह्रै छ। खास गरिकन अब तपाईँलाई एकदम राम्रो राम्रो कलेजमा चाहिँ इन्ट्रान्स दिनुभयो भने त्यहाँ चाहिँ फेरि क्वेसन एकदमै हार्ड बनाएको हुन्छ, जस्तो हाम्रो यो सेन्ट जेभियर, एसओएस, बुढानीलकण्ठतिर एकदम हार्ड बनाएको, त्यो त पासै हुन गाह्रो छ कि। सो एक त पास हुन गाह्रो छ, त पास त हुनु पर्यो ठिकै छ, कति पैसा तिर्नुपर्छ थाहा छ? साइन्स पढ्नु पऱ्यो भने 4 लाख 5 लाख अलि हाई लेभल कलेजमा, नत्र अब म्यानेजमेन्ट पढ्नु पऱ्यो भने 2 लाख 3 लाख लागिहाल्छ। कहाँ ल्याउनु त्यत्रो पैसा, त्यत्रो खर्च लाग्छ कि। हो, त्यही भएर चाहिँ हामीले सकेसम्म स्कलरसिपमा नाम निकाल्न खोज्ने हो। त पास हुन गाह्रो छ भने सोच्नुहोस् स्कलरसिपमा नाम निकाल्न कति गाह्रो छ, कति पढ्नुपर्छ होला। हो, त्यही भएर हामीले चाहिँ ब्रिज कोर्सको क्लासहरू लिनुपर्छ कि इन्ट्रान्सको क्लासहरू लिनुपर्छ। हो, यस्ता खालको क्वेसनहरू सरले सिकाउनुहुन्छ, हामी सिकाउँछौँ तपाईँहरूलाई, र हामी पनि इन्ट्रान्सको क्लासहरू गरिरहेका छौँ। सो तपाईँले हामीसँग क्लास लिन सक्नुहुन्छ। यो नम्बर हेर्नुहोस् त यहाँ 9849595895। अब तपाईँलाई क्लास कसरी लिने भन्ने जस्तो लाग्यो होला, यो नम्बर त तपाईँलाई थाहा छँदैछ नि होइन, कन्ठै छ। हो त यो नम्बरको भाइबर अथवा वाट्सएपमा हामीलाई मेसेज गर्नु के, अनि क्लासको बारेमा बुझ्नु। सर यो ब्रिज कोर्सको क्लास जुन साइन्सको ब्रिज कोर्स छ, सर यो सिटिभिटीको ब्रिज कोर्सको क्लास के हुँदैछ, कहिलेबाट हुन्छ यो क्लास, फी कति हो सर यसको, अनि कुन कुन सरले पढाउनुहुन्छ, कति बजीबाट सुरु हुन्छ क्लास, यसरी तपाईँले मेसेज गरेर सोध्नु न मजाले भोइस मेसेजबाट, आनन्दले गफ गरे जस्तो सरले सबै जानकारी दिनुहुन्छ। हाम्रो अर्को सर बस्नु भएको छ, उहाँले सबै तपाईँहरूलाई इन्फर्मेसन दिनुहुन्छ। र अब स्कलरसिपमा त नाम निकाल्नु पऱ्यो, त्यही भएर तयारी गर्नु पऱ्यो कि अगाडि नै। अब सुनौलो ढोका त तपाईँले पार गरिसक्नुभयो, अब कुन ढोका तपाईँ चुज गर्नुहुन्छ त्यो अनुसार तपाईँको जिन्दगी बन्छ। सुरुमा त अहिलेको हाम्रो फर्स्ट प्रायोरिटी के हो? स्कलरसिपमा नाम निकाल्ने, ठिक छ। ल, सो तपाईँले म्यासेज चाहिँ गर्नु होला। क्लासहरू धमाधम रूपमा भइराखेको छ, सिटहरू लिमिटेड छन्, फेरि छुट्टै लाग्यो, फेरि बाहिरको भन्दा 60-70% हाम्रो सस्तो छ कि। र तपाईँले नोटहरू, रेकर्डेड भिडियोहरू पनि पाउनुहुन्छ, क्लास पनि पाउनुहुन्छ, प्लस प्र्याक्टिस गर्नको लागि एमसिक्यू पनि हुन्छ, प्र्याक्टिस गर्न पाउनुहुन्छ। हामी हरेक टपिकको 1000वटा भन्दा पनि धेरै क्वेसनहरू तपाईँलाई पठाइदिन्छौँ प्र्याक्टिस गर्नको लागि भनेर। र हामी हप्ता हप्तामा टेस्ट पनि लिन्छौँ। यस्ता सबै सुविधाहरू तपाईँले पाउनुहुन्छ। सो प्लिज छिटो कल गरिहाल्नु होला र आफ्नो सिट बुक गरिहाल्नु होला। सो आजलाई म यति नै गर्छु, फेरि फेरि पनि भेटौँला, कुराकानी गरौँला। हस् त,